ल साथीहरू सबैलाई नमस्कार। यता जुममा उपस्थित हुनुभएका तथा फेसबुकमा लाइभ उपस्थित हुनुभएका साथीहरू पनि सबैलाई बिहानीको नमस्कार। आज 2078 साल 27 गते वैशाख, लकडाउनको 11औं दिन। हामीले हरेक दिन यो लकडाउनमा अलिकति मोनोटोनस पनि हुन्छ, हाम्रो कारोबारसँग सम्बन्धित, सेयर बजारसँग सम्बन्धित कुराहरू पनि गरौँ, त्यसका अतिरिक्त अन्य कुराहरू पनि गरौँ भनेर यो टक प्रोग्राम चलाउने निर्णय गरेका हौँ। अब लकडाउन कति दिनसम्म जान्छ थाहा छैन। न्युजमा कता कता पढ्दा किस्ता किस्तामा बिस्तारै बिस्तारै थप्दै एक महिना अझ लम्ब्याउने तयारी भनेर मैले देख्छु। अब कतिसम्म जान्छ थाहा छैन। जतिसम्म गए पनि न्युजहरू केही न केही आइराखेका हुन्छन्। न्युजहरू आउँदै गर्दाखेरि हामी न्युजहरूको विश्लेषण गर्छौँ, खास गरी कस्ता खालका समाचारहरू बजारमा आइराखेका छन् र त्यसले हामीलाई एज ए लगानीकर्ता, एज एन इन्भेस्टर हामीलाई कस्तो प्रभाव पर्छ, त्यसमा फोकस भएर हामीले यो टक प्रोग्राम गर्ने गर्छौँ। कुनै बेलामा त्यस्तो ग्राउन्ड ब्रेकिङ न्युजहरू केही पनि आएन, सामान्य न्युजहरू मात्रै भइराखे भनेदेखि हामीले कुनै सानो एजुकेटिभ कुनै टपिक, जस्तो कुनै बेलामा अक्सनको कुरा हुन सक्ला, कुनै बेलामा चाहिँ अन्य एजुकेटिभ कुराहरू हुनसक्छ, त्यस्ता कुराहरूलाई सानो सानो टपिकलाई लिएर कहिलेकाहीँ डिभेन्चर कसरी किन्ने भने जस्तो आँखा नपरेका तर प्रोफिटेबल हुन सक्ने कुराहरूलाई पनि उठाउँला। त्यो चाहिँ कुनै ग्राउन्ड ब्रेकिङ न्युजहरू भएन भने, तर न्युज हुन्जेलसम्म कम्तीमा दिनमा 3वटा 4वटा जस्तो न्युजहरू आइराखेको हुन्छ। त्यो न्युजलाई यदि हामीले सेयर बजारसँग जोड्न सक्ने गरी विश्लेषण गर्न सक्यौँ भने त्यसले पनि हामीलाई विनर बनाउन मद्दत पुग्छ। यो हो यो प्रोग्रामको उद्देश्य। तपाईँहरू सबैलाई स्वागत गर्दै आजको कार्यक्रममा म टपिकमा पस्न चाहन्छु। टपिकमा चाहिँ टकिङ पोइन्ट चाहिँ मेरो यस्तो छ। पहिलो न्युज के आएको छ भने अब मोनिटरी पोलिसी यो आर्थिक वर्षको अन्तिममा पनि हुन लाग्यो, 3 महिना बाँकी छ। मोनिटरी पोलिसी रिभ्यू गर्नु पर्यो भन्ने कुराहरू राष्ट्र ब्याङ्कबाट आएको छ। हुन त अब केही समयपछि फेरि अब बजेट आउँछ, बजेट आउने बित्तिकै फेरि मोनिटरी पोलिसी नयाँ 2078-69 को लागि बजेट तथा मोनिटरी पोलिसी आउँछ नै। त्यो मोनिटरी पोलिसी आउँदाखेरि त्यसले नयाँ हिसाबले आफ्नो त्यसले प्रभाव छाडी नै हाल्छ सबै क्षेत्रमा, लगायत मुद्रा बजार, सेयर बजारमा यसले आफ्नो प्रभाव छाड्ने नै भइहाल्छ। र अहिले चाहिँ विगतको वर्षहरूको रिभ्यू पुनरावलोकन गर्ने चलन हुन्छ नेपाल राष्ट्र ब्याङ्कको, त्यो हिसाबले रिभ्यू गरिँदैछ। धेरै मान्छेहरूलाई त्यहाँ पनि अब कोभिड लागेर एकदम सीमित जनशक्तिले राष्ट्र ब्याङ्कले काम गरिराखेको छ, तर हामी गर्छौँ भन्ने न्युज आएको छ। अब यो एक हिसाबले यो पोइन्टमा आएर देशको अवस्था खासै राम्रो छैन। अब तैपनि राम्रो भए पनि नराम्रो भए पनि रिभ्यू भनेको पर्फर्मेन्सको रिभ्यू हो। मोनिटरी पोलिसी एक्सनमा लैजाँदाखेरि त्यसले कतिको पर्फर्मिङ, कतिको चाहिँ प्रभावकारी रह्यो अथवा के के कुराहरूमा अझै पनि त्यसमा चाहिँ सुधार गर्नुपर्ने देखियो। यही मोनिटरी पोलिसीको पिरियडमा नभ्याए पनि असारभन्दा पछाडि अर्को आर्थिक वर्षलाई लागू हुने गरी के के कुराहरूलाई इनबिल्ड गर्नुपर्छ अथवा कहाँनिर हामीले राम्रो गऱ्यौँ, कहाँनिर मोनिटरी पोलिसीले राम्रो गर्न सकेन भन्ने कुराहरूको रिभ्यू हुनु स्वाभाविक हो। तर त्यो रिभ्यू साँच्चै अर्थमा भइदियो भने फाइदादायक नै हुन्छ। तर कर्मकाण्डी मात्रै भयो, अब गर्नुपर्ने थियो त्यस भएर गर्न लागेको मात्रै भनिदियो भने खासै त्यसले इम्प्याक्ट गर्दैन। तर यसले हामीलाई सेयर बजारको मान्छेहरूलाई कुन कुन पोइन्टमा असर गर्न सक्छ भनेदेखि मोनिटरी पोलिसी भन्ने बित्तिकै ब्याज दरसँग सम्बन्धित, अनि त्यसपछि विभिन्न खालका कर्जाहरू, त्यसमा जुन सेयर कर्जा पनि पर्छ त्यसको सीमाहरू घटाउने बढाउने अथवा चाहिँ केही चेन्जेसहरू गर्ने, किनकि रिभ्यू भनेको कस्तो भयो अनि बाँकी पिरियडको लागि के गर्ने भन्ने कुरा पनि त्यसमा आउँछ कि। अनि यो कुराहरूमा जस्तो ब्याज दर बढी बढाउने घटाउने कुराले कर्जाहरूको प्रवाहलाई कम गर्ने बेसी गर्ने, अथवा त्यसमा पनि खास गरी सेयर मार्जिन लेन्डिङ कर्जाको क्यापहरू बढाइदिने घटाइदिने अथवा ब्याज दरमा कति आधार दरमा कति प्रिमियम थपेर ब्याज लिन पाउने, यस्ता कुराहरू मोनिटरी पोलिसीमा बोलिन सक्छ अथवा मोनिटरी पोलिसीले लिएको पोलिसीको आधारमा सेयर बजारले त्यसलाई रियाक्ट गर्छ अथवा सेयर बजारमा त्यो अनुसारले एक्सन हुन्छ। जस्तो उदाहरणको लागि कोभिडको बेलामा 70% सेयरको इलिजिबल सेयरको मार्जिन लेन्डिङ दिने भन्ने कुरा आएको थियो। त्यसले सेयर बजारलाई त्यो अप्ठ्यारो परिस्थितिमा पनि एक किसिमको सपोर्ट टेवा दिएको थियो। अब त्यसलाई घटाएर बिचमा फेरि यो धेरै हुन लाग्यो सेयर मार्जिन लेन्डिङ, यसलाई 65मा झारिदिनुपर्छ भनेर त्यो रिभ्यू गर्ने, हामी पुनरावलोकन गर्ने विचार गरिरहेको छौँ है भनेर राष्ट्र ब्याङ्कको न्युज आउने बित्तिकै एकैचोटि 192 कि 93 अङ्क पनि घट्यो होइन। अल टाइम हाई हुँदै गर्दाखेरि अल टाइम पोइन्ट डाउन पनि भयो, तपाईँहरूले नोट गर्नुभएको होला। मोनिटरी पोलिसीले असर गर्छ, तर त्यो चाहिँ मोनिटरी पोलिसीको नाममा र्युमरले असर गरेको, त्यो चाहिँ फेरि मोनिटरी पोलिसीले असरै नगर्ने होइन, तर त्यस्तरी प्यानिक हुनुपर्ने थिएन। तर जे भए पनि नेपालको सेयर मार्केटलाई मोनिटरी पोलिसीमा बोलिएका कुराहरूले र एउटा साझा मनोविज्ञानमा रिफ्लेक्सन भएर त्यसको रिफ्लेक्सन रियाक्सन सेयर बजारमा आउँछ, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण यो मोनिटरी पोलिसी रिभ्यूमा पनि यस्ता कुराहरू केही हुनेवाला छैन नै भनेर स्रोत नखोलाउँदै राष्ट्र ब्याङ्कको एउटा कुनै कर्मचारीले अथवा स्रोतले भनेको कुरा न्युजहरूमा आएको छ। त्यसले गर्दा धेरै फेरबदल नहोला भन्न सकिँदैन। तर नेपाल हो, कहिलेकाहीँ कता कसको के मुड चल्छ, कसले पोलिसीमा के ट्विस्ट ल्याउने भनेर गरिदिन्छ, अनि एउटा सानो न्युज आउने बित्तिकै त्यो झिल्कोबाट लागेको आगोसरी फैलिन्छ। त्यसकारण हामीले अलिकति सचेत हुनुपर्छ। राजनीतिक घटनाक्रम र मोनिटरी पोलिसी दुइटै कुराहरू मिल्यो। यहाँ कसैलाई पनि यो सेयर मार्केट धेरै अलिक बबल हुन लागेको जस्तो अवस्था छ, अलिकति यसलाई कन्ट्रोल गर्नु पर्यो भने दुई लाइन मात्रै थपिदियो भने त्यसले सेयर मार्केटले त्यसलाई रेस्पोन्स गर्छ र मार्केट चाहिँ डाउन हुनसक्छ अथवा अप हुनसक्छ, दुवै पोइन्टमा होइन। पोजिटिभ खालका इम्प्याक्ट पार्ने आयो भने अप हुन्छ, नत्र नेगेटिभ इम्प्याक्ट पार्ने खालको आयो भने डाउन हुन्छ। त्यसकारण मोनिटरी पोलिसीमा आएका के आउँछ नआउन्जेल त हामी सर्वसाधारणलाई थाहा हुने कुरा भएन, किनकि हामीलाई त्यस्तो इन्साइडर इन्फर्मेसन केही पनि हुँदैन। तर आइसकेपछि त्यसलाई कसरी रियाक्ट गर्ने भन्ने कुरामा हामी अलिकति चनाखो हुनुपर्छ है। खास गरी ब्याज दरका कुराहरूमा र सेयर मार्जिन ल्यान्डिङका कुराहरूमा अनि अन्य ब्याजका कुरामा पनि, सेयर ब्याजको कुरा मात्रै नभएर अन्य क्षेत्रमा ब्याज दर बढ्ने घट्ने भयो भने पनि सेयर मार्केटलाई असर पर्छ, किनकि ओभरअल ब्याज दर र सेयर मार्केटको इन्भर्स रिलेसनसिप हुन्छ। जस्तो रियल सेक्टरमा ब्याज दर घटाइदिने, सब्सिडीमा दिने, अथवा चाहिँ कोभिडको बेलामा कुनै हेर्नुपर्ने सेक्टरमा चाहिँ सस्तो दरमा ब्याज दिने, ग्यास उद्योगहरू अथवा चाहिँ सिलिन्डर अक्सिजन उद्योगहरू, पर्टिकुलर कुनै उद्योगहरूलाई चाहिँ अथवा अहिले अक्सिजनको हाहाकार भएको छ, कुनै हिसाबले ट्विस्ट गरिदिएर ब्याज दर घटाइदिने भन्यो र त्यो सेक्टरमा क्यापिटल फ्लो धेरै जान सक्ने भयो भने लिक्विडिटी टाइट हुनसक्छ। तर एउटा दुईटा सेक्टरमा त्यसरी पोलिसी ल्याउँदैमा लिक्विडिटी नै टाइट हुने अवस्था चाहिँ आउँदैन। तर कुनै यस्तो सेक्टर जहाँ चाहिँ क्यापिटलको फ्लो जान सक्ने हिसाबले मौद्रिक नीतिले बोलिदियो र त्यो क्षेत्रमा चाहिँ क्यापिटल धेरै गयो भने सेयर मार्केटबाट क्यापिटल ड्र आउट भएर, वाइप आउट भएर त्यो सेक्टरमा जान्छ। अनि सेयर मार्केटबाट वाइप आउट हुने भनेको सेलिङ प्रेसर आउने हो होइन। त्यस्तो खालको कुनै कुनै मोमेन्टम क्षणिक खालका असर पार्ने पनि हुन्छन्, कुनै कुनै मध्यम खालका। अब मोनिटरी पोलिसीले दीर्घकालकै असर पार्छ त नभनौँ, किनभने मोनिटरी पोलिसी हरेक वर्ष रिभाइज हुन्छ। त्यो भएको हुनाले मध्यम खालकोसम्म, मध्यम पिरियडसम्मको इम्प्याक्ट चाहिँ पार्न सक्छ, त्यो कुरामा हामी चनाखो हुनुपर्छ है। अर्को चाहिँ पोलिटिकल मुभमेन्ट भइराखेको छ, तपाईँहरूले अघि पनि देख्नुभयो विश्वासका मतका कुराहरू। अब सरकार रहने हो अथवा गिर्ने हो अथवा के आउने हो, तपाईँहरूले हेरिराख्नु भएको छ। अनि जुन सरकार आउँछ त्यो सरकारले नै बजेट ल्याउने अथवा यही सरकार काम चलाउ हिसाबले बसिराख्यो भने काम चलाउ सरकारलाई बजेट ल्याउन दिने नदिने विपक्षीहरूको हातमा रहन्छ। त्यहाँ पनि एजिटेसन, पोलिटिकल एजिटेसन पक्कै हुनसक्छ यदि यो सरकार रह्यो भने। यो सरकार रहेन भने अर्को कुन सरकार आउँछ, उसले ल्याउने बजेट, उसले पुँजी बजारप्रति लिने नीतिहरू को बारेमा अहिले चर्चा परिचर्चा आकलनहरू हुन थालेको छ। सामाजिक सञ्जालमा पनि त्यस्ता खालका न्युजहरू फैलिन थालिसकेका छन्, तपाईँले हेरिराख्नु भएको होला। र सरकार अनि बजेट भन्ने कुरा फेरि सेयर मार्केटसँग पनि सम्बन्धित छ। सेयर मार्केटलाई कुन दृष्टिले हेर्ने, उसलाई पोजिटिभ दृष्टिले हेर्ने हो कि वक्र दृष्टिले हेर्ने हो। एउटा अर्थमन्त्री मात्रै चेन्ज हुँदा र समग्र सरकारको नीति पनि पुँजी बजार सेयर बजारप्रति कस्तो रहन्छ त्यसले पनि धेरै ठुलो अर्थ राख्छ। त्यो हिसाबले अहिले आकलनहरू हुन थालेका छन्। धेरै मान्छेहरूले चाहिँ अब अहिलेको सरकार कम्युनिस्ट सरकार भए तापनि पुँजी बजारप्रति चाहिँ यो फ्रेन्डली नै थियो पहिलाको जस्तो। म नाम नतोकिकन भन्छु, पहिलाको कोही एकजना प्रधानमन्त्रीज्यू हुनुहुँदाखेरि उहाँले बोलिदिनु भएका कुराहरू जस्तो, लिएका नीतिहरू जस्तो त्यस्तो छैन है। अहिले चाहिँ फ्रेन्डली नै छ, त्यसकारण खासै फरक पर्दैन। अब आयो भने काङ्ग्रेसको नेतृत्वमा सरकार आउने हो, काङ्ग्रेसको नेतृत्वमा आएको सरकारले पुँजी बजारलाई जहिले पनि माया गर्छ, किनकि काङ्ग्रेस भनेको चाहिँ एउटा पुँजीवादको हिमायती दल हो भन्ने खालका न्युजहरू आइरहेका छन्। त्यो आकलन हुन् र मोमेन्टम हिसाबले पुँजी बजारको हिमायती अथवा यो त्यो भन्नुभन्दा पनि सरकारले यदि साँच्चीकै ट्रु सेन्समा सरकारकै काम गर्ने हो भने, सरकार भएर के के काम गर्छ त्यो त नेपालमा हामीलाई थाहै छ होइन, सरकार भएर सरकारकै काम गर्ने हो भने चाहिँ सेयर बजार ओभरअल भन्दा पनि मुलुकको पब्लिकको प्रपर्टी, पब्लिकको सम्पत्ति, त्यो कोही सेयर बजारमा होला, कोही रियल इस्टेटमा होला, कोही उद्योग धन्दामा होला, कोही कता होला, कोही रिटेल मार्केटमा होला, जहाँ भए पनि पब्लिकको प्रपर्टीकोलाई प्रोटेक्सन गर्ने र त्यसको ग्रोथ गर्ने पवित्र उद्देश्य राख्ने हो। त्यसकारण काङ्ग्रेस आयो, यो पुँजी यो चाहिँ सेयर मार्केटप्रति यो चाहिँ एकदम पोजिटिभ, अब कम्युनिस्ट आयो त्यो विरोधी भन्ने त्यो एक हिसाबले जेनरल फेनोमेनन त्यस्तो बनेको छ। तर सधैँ त्यस्तो हुन्छ प्र्याक्टिकल्ली भन्न सकिँदैन। त्यसकारण हामीले अब्जेक्टिभली त्यो कुराहरूलाई विश्लेषण गर्नुपर्छ, अब्जेक्टिभली त्यो कुराहरूलाई लिनुपर्छ, वस्तुगत ढङ्गले त्यसलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण काङ्ग्रेस आउँदैमा पनि कुनै अर्थमन्त्री यस्तो आयो अथवा समग्र हिसाबले काङ्ग्रेसले अथवा सरकारले भनौँ न, अब त्यहाँ काङ्ग्रेस पार्टी भन्दा पनि उसको नेतृत्वमा बनेको सरकारले पुँजी बजार अहिले बबलको अवस्थामा पुगेको छ, अलिकति कन्ट्रोल चाहिँ गर्नुपर्छ, साह्रै धेरै मान्छेहरू फसेका छन् भन्ने जस्तो कुरा ल्यायो भने डिस्पाइट अफ that पुँजी बजारप्रति प्रभाव हुँदा हुँदै उसको इन्ट्रेस्ट त फेरि के हो, पब्लिकको मनी प्रोटेक्सन गर्ने हो। यहाँ पब्लिकको मनी प्रोटेक्सन गर्नेतिर अलिकति खतरा आइसकेको छ है भन्ने जस्तो लाग्यो त्यो सरकारलाई, र त्यो कुरा अर्थमन्त्री मार्फत नीतिगत कुरामा डाइभर्ट भयो भने काङ्ग्रेस आउँदैमा पुँजी बजारको कल्याण नै हुन्छ भन्ने छैन। किनकि पुँजी बजारको कल्याणको कुरै गर्दा हामीलाई चाहिँ के लाग्छ भने हामीले किनेका सेयरहरू बढेको बढे भएर आकाश छोयो, हामीलाई फाइदा भइराख्यो भने त्यो चाहिँ हो नि पुँजी बजार भनेको भन्ने लाग्छ। यथार्थमा त्यस्तो होइन। पुँजी बजार भनेको रियल इकोनोमीको ब्यारोमिटर हो। जब इकोनोमीमा सुधार हुन्छ अनि पुँजी बजारमा सुधार हुन्छ। यहाँ चाहिँ पुँजी हाम्रो देशमा चाहिँ जहिले पनि उल्टो, पुँजी बजार विकसित भइरहेछ, अरू इकोनोमी चाहिँ टाक्सिरहेछ होइन। सेयर मार्केटमा रियल इस्टेट रियल सेक्टर कम्पनीहरूको चाहिँ बोलोबालो हुनुपर्ने, यहाँ चाहिँ सपोर्ट सेक्टरको कम्पनीहरू चाहिँ फैलिरहेको छ, रियल सेक्टर चाहिँ टाक्सिरहेको छ फेरि। त्यसकारण त्यो समग्र अर्थव्यवस्थालाई, अर्थव्यवस्थाका विभिन्न कम्पोनेन्टहरूलाई, बजारलाई, व्यवसायलाई, उद्योग धन्दालाई र साथसाथै सेयर बजारलाई पनि हेर्ने नीति दृष्टिकोण कुन हुन्छ त्यसमा भर पर्छ। त्यसकारण काङ्ग्रेस पुँजी बजार अब आकाश हुन्छ, कम्युनिस्ट आयो पाताल धसिन्छ, यो खालको बायसनेस राखेर हामीले न्युजलाई एनालाइसिस गर्नुहुन्न। डिस्पाइट अफ that हिस्ट्रीलाई हेर्ने हो भने त्यस्तो देखिएको छ, हिस्ट्रीबाट अनुभव लिनु पर्यो। तर त्यो हिस्ट्रीबाटलाई नै लिएर फ्युचर यस्तै हुन्छ भनेर भन्नु चाहिँ फेरि स्टेरियोटाइप एनालाइसिस हो। हामीले अलिक डाइनामिक एनालाइसिस गर्नुपर्छ है। भन्नुको मतलब moral of the story, political मुभमेन्टहरू change हुँदैछ, त्यो चेन्ज भएपछि कसले बजेट ल्याउँछ, बजेट ल्याउँदाखेरि आफ्ना नीति कार्यक्रमहरू, मुलुकले पाउने नीति कार्यक्रमहरू कसरी जान्छ, त्यसमा समग्र अर्थव्यवस्थालाई कसरी एड्रेस गर्ने कुराहरू रहन्छन् र त्यसपछि आउने मोनिटरी पोलिसीले कसरी त्यसलाई चाहिँ एड्रेस गर्छ, त्यो बजेटलाई कसरी सपोर्ट गर्ने, एड्रेस गर्ने कुराहरू गर्छ र मुद्रा बजार मोनिटरी मार्केटलाई असर गर्दै गर्दा त्यसको एउटा कम्पोनेन्ट पुँजी बजार, त्यसको अर्को कम्पोनेन्ट सेयर बजारलाई कसरी असर गर्छ, यसरी ट्रिकल डाउन हुँदै हुँदै इम्प्याक्टहरू ट्रिकल डाउन हुँदै आउँछ। त्यसलाई हामीले सतर्कतापूर्वक विश्लेषण गर्नुपर्छ। अर्को अघि एकजना साथीले पनि उठाउनु भएको थियो, आजको अर्को टकिङ पोइन्ट चाहिँ यो बडा डरलाग्दो न्युजको रूपमा मैले लिएको छु। फाइनेन्सियल स्टेटमेन्टहरू, कम्पनीको फाइनेन्सियल स्टेटमेन्टहरू म्यानुपुलेटेड हुन थाले। किन हुन थाले भन्ने कुरा मैले अर्को एउटा पोइन्टमा मैले अलिकति थप एक्सप्लेनेसन गरेको छु। यसमा मैले जेनरल कभरेज मात्रै गर्छु। यदि यो हो भने चाहिँ हामी लगानीकर्ताहरूको लागि आकाश खसे सर हो। हामीले विश्वास चाहिँ कहाँ गर्ने? कुनै एउटा रिपोर्ट निस्किन्छ, त्यो रिपोर्टलाई एनालिस्टहरूले आफ्नो आफ्नो हिसाबले जानेको ज्ञान गुण, ज्ञान बुद्धि सिप अनुसार व्याख्या गर्छन्। त्यो व्याख्यालाई लिन नलिने एउटा कुरा, तर त्यसको बेस, त्यसको मदर डकुमेन्ट भनेको रिपोर्ट नै हो। अब रिपोर्टमै म्यानुपुलेसन गरिदिन थालेपछि यो कतिको चाहिँ नि अराजकता आएको हो त नेपालको पुँजी बजारमा? यो त एक हिसाबले क्राइम नै हो।
तपाईँले 4 इपिएस छ भने 12 देखाइदिने, अनि जबरजस्ती चाहिँ नि त्यो चाहिँ नि सेयर झार्नु पर्यो भने नन पर्फर्मिङ लोन बढाइदिने। अघि एकजना एउटा पोइन्टमा कुरा आएको थियो होइन, हुँदै नभएको नेटवर्थलाई बढाइदिने, 104 रुपियाँ 5 रुपियाँ नेटवर्थ छ तर 200 रुपियाँ छ भनेर छापिदिने, जबकि त्यही फिगर्सको त्यही 200 रुपियाँ हाम्रो नेटवर्थ छ भनेर दाबी गरिराखेको माथि गएर ब्यालेन्स सिटका फिगरहरूलाई जोड घटाउ गुणा भाग गर्ने हो भने नेटवर्थ कति आउँछ त्यही मान्छेले, किनकि गर्न जान्ने मान्छेले त जान्छ नि। अब यो चाहिँ सबै यो पेपर कसैले नै हेर्दैन, सबै भेडा छन्, जे लेखिदिए पनि हुन्छ। अथवा चाहिँ हामीले यो लेखेपछि ए मान्छेहरू यस्तो रहेछ राम्रो रहेछ भनेर पुँजी बजारमा उछाल आउँछ, यो कम्पनीको सेयर बढ्छ, त्यो बढेको बेलामा आफ्नो सेयर बेचौँ भनेको हो कि। अब कुनै निहित उद्देश्यले यो मलाई थाहा छैन, यो निहित उद्देश्य राखेर यो म्यानुपुलेसन भएको हो कि टाइपिङ यो प्रिन्टिङ मिस्टेक हो कि के हो, त्यो चाहिँ मलाई थाहा छैन, किनकि नभएको कुरा कसैलाई त्यतिकै आरोप लगाउने कुरा आउँदैन। तर केही फाइनेन्सियल स्टेटमेन्टहरूमा चाहिँ प्रष्ट रूपमा मिस्टेक छ, कुनै पनि एकाउन्टिङका विद्यार्थीहरूले त्यो मिस्टेक छ भनेर भन्न सक्ने गरी बजारमा आएको छ। त्यसको अन्तर्य के हो, त्यसमा खास गरी धेरै चाहिँ जहाँ रेगुलेटरी बढी छैन त्यो हाइड्रो पावरका कम्पनीहरूमा बढी देखिएका छन्। अब त्यस्तो भयो भने सर्वसाधारण जनताको छोराछोरीहरूले हेर्ने भनेको त त्यही फाइनेन्सियल स्टेटमेन्ट हो, अनि त्यसैलाई हेरेर अध्ययन गर्ने, त्यसैमा चलखेल गरिदियो भने अब कहाँ गएर हामीले कहाँनिर गएर यो त स्लिपरी स्लोप भयो, कहीँ गएर नै रोकिँदैन। स्लिपरी स्लोप भनेको घाटा खानाबाट कसैलाई पनि अथवा ट्र्यापमा पर्नबाट कसैले पनि बचाउन नसक्ने भयो। यस्तो कुरामा चाहिँ जसको नियामक निकाय छैन त्यो चाहिँ धितोपत्र बोर्डले नै यसको कन्ट्रोल लिनुपर्ने हो। अब यो मामिलामा अब उहाँहरूको पनि आफ्नो समस्याहरू होलान्, आफ्नो होलान्, तर यो रेगुलेसन गर्ने मामलामा अत्यन्त फितलो भएर गयो नेपालमा अहिले विगतका केही महिनाहरूदेखि। यो चाहिँ बडो चिन्ता लाग्दो विषय मैले देखेको छु। इपिएस बढाइदिने, प्ले गरिदिने, के अरे नेटवर्थ बढाइदिने, घटाइदिने, अब रेगुलेटेड बढी भएका राष्ट्र ब्याङ्क नियामक निकाय भएको लघुवित्तहरूमा पनि त्यो देखिएको छ। यसको उद्देश्य के हो भने अलिकति साइकोलोजिकल असर परेको छ, अलिकति प्रेसर परेको छ, साउजीहरूलाई नाफा देखाइराख्नु पर्यो, राम्रो कम्पनीहरूलाई म त राम्रै कम्पनी हो नि, पोहोर सालसम्म एकदम राम्रो रिपोर्ट निकालेको, यसपालि नराम्रो रिपोर्ट निकाल्नु भने त मेरो नाक जान्छ, इज्जत जान्छ, हाम्रो चाहिँ यो घट्छ, बजारमा भाउ घट्छ भन्ने जस्तो साइकोलोजीले पनि काम गरेको हुनसक्छ। तर त्यो भन्दैमा स्टेटमेन्ट नै, फाइनेन्सियल स्टेटमेन्ट नै बिगारेर निकाल्नु, यदि त्यो प्रुफ भयो भने त जेल जाने काम हो, त्यो प्रष्ट रूपमा क्राइम हो, पब्लिक लिटिगेसन क्राइम भन्छन् त्यसलाई, सार्वजनिक चाहिँ कानुनको उल्लङ्घन गरेको भयो। अब त्यो कुराहरूमा चाहिँ नियामक निकायले अलिकति निकै नै चनाखो भएर काम गरिदिनु पर्ने देख्छु, नत्र बडा गाह्रो हुन्छ। अहिले मैले कुनै नाम लिन गइराखेको छैन ती कम्पनीहरूको, तर कम्तीमा 4-5वटा कम्पनीहरू मैले नै अलिकति डिटेल एनालाइसिस गर्दाखेरि मैले नै पाइसकेँ। अब यो चाहिँ बडा अप्ठ्यारो हो र त्यो चाहिँ कम्पनीहरूमा अब मैले त बिर्सेर पनि लगानी गर्दिनँ, किनकि जसको फाइनेन्सियल रिपोर्टमै चलखेल भएको छ त्यसमा गभर्नेन्सको स्तर के होला, हामीले त्यसमा त गभर्नेन्सको आशा पनि गर्न सक्दैनौँ। भनेपछि त्यस्ता कम्पनीहरूको सेयरबाट टाढै बस्नु बेस। भलै मान्छेहरू झुक्केलान्, सर्वसाधारण मान्छेहरू झुक्केर ट्र्यापमा पर्लान्, अलिकति हामी जस्तो बुझेको मान्छेलाई नाफा होला, तर आज नाफा भयो भने के गर्नु, भोलि अर्को चलखेल हुन्छ। ट्र्यापमा परेपछि त अहिले पनि त ट्र्यापमै पर्यो नि, जालबाट कोही माछो उम्केर भाग्ला, कोही जालमा परि नै राख्ला, त्यो बेग्लै कुरा भयो, तर जाल त जालै हो। त्यसकारण तर हामी जस्ता बुझेका एनालाइसिस गर्ने मान्छेहरू कति नै होलान् र यो पुँजी बजारमा? कतिले त त्यो रिपोर्टै हेर्दैनन्, रिपोर्ट हेरेर अरू कसैले भनिदिएको भरमा कारोबार गर्छन्। ए फलानाको यस्तो आएको थियो, त्यो भनेको त यस्तो हुन्छ नि, हो यस्तो रे भनेपछि ए रे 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 भन्दै भन्दै अरबौँको कारोबार गर्ने हाम्रो कम्युनिटी, हाम्रो पुँजी बजारको जमात, अनि त्यो मदर डकुमेन्टमै चेन्ज गरिदिने व्यवस्थापन र त्यस्ता कम्पनीहरू भएपछि यो चाहिँ बडा एकदम ए हर्ट सेकिङ भन्छ नि, मेरो लागि चाहिँ यो हर्ट सेकिङ टाइपको न्युज हो। तपाईँहरूले यसको ग्राभिटी कतिको बुझ्नु भएको छैन थाहा छैन, तर कुन अन्तर्यका साथ यस्तो कारोबारहरू भइराख्यो, त्यो पर्दा पछाडि कति ठुलो गेम र कति ठुलो चलखेल र कति ठुलो त्यो भइराखेको होला भन्ने कुराको मैले ठ्याक्कै थाहा नपाए नि अन्दाज चाहिँ गर्न सक्छु। र त्यस्तो भयो भने नेपालको क्यापिटल मार्केट यस्तो टेन्डेन्सी बढ्यो भने क्र्यास पनि हुनसक्छ एउटा पोइन्टमा गएर। धेरै मान्छेलाई यो कुराहरू थाहा भयो र मान्छेहरू सेयर बजारप्रति विरक्त भएर आफ्नो चाहिँ सेयरहरू सेल गरेर एक्जिट लिन चाह्यो भने अहिले हामी 38 लाख 40 लाख डिम्याट खाता खोलेर आएका मान्छेहरू भएको हुनाले सेयर बजार चाहिँ बुममा गएको हो। के आर्थिक आधार चेन्ज भएको छ र हाम्रो मार्केट 1800बाट 2700 पुग्यो, मलाई त्यो पनि थाहा छैन। त्यो भएर म नेप्से हेर्दिनँ भनेको कारण पनि त्यो हो। कसैले मलाई बताइदिन सक्नुहुन्छ 1800 हुँदाखेरि के कुरा चाहिँ एकदम नराम्रो थियो, अहिले आएर के कुरा त्यस्तो स्ट्रङ भयो हाम्रो फाइनेन्सियल उसमा, जिडिपी बढ्यो कि पर क्यापिटा इन्कम अलिअलि त बढ्यो तर त्यस्तो हुने गरी बढ्यो कि, कुन चाहिँ सेक्टरमा उछाल आयो, कुन चाहिँ सेक्टरले इकोनोमीलाई लिड गरेको छ होइन, अब कोभिड आइराखेको छ बिचमा, के चाहिँ त्यस्तो तात्विक परिवर्तन के भएर मार्केट 1800बाट 2700 पुग्यो? यदि सेयर मार्केटलाई इकोनोमीको ब्यारोमिटर मान्ने हो भने यसको मतलब मैले सेयर मार्केट बढ्नु हुँदैन भने होइन, बढ्नुपर्छ, मलाई पनि फाइदा छ, तर एउटा बेस लिएर बढ्नुपर्छ। तासको घर जस्तो थपिँदै गयो भने त कुनै पनि बेला क्र्यास हुनसक्छ नि। र अब जेसुकै कारणले गर्दाखेरि पनि फाइनेन्सियल स्टेटमेन्टहरू म्यानुपुलेसन हुने अन्य कुराहरू आयो भने धेरै मान्छेहरू प्यानिक भयो, यो कुरा मासमा फैलियो भने प्यानिक हुन सक्छन्, प्यानिक भयो भने मार्केट क्र्यास हुने लेभलमा आउन सक्छ। त्यसकारण यो बडो डरलाग्दो न्युज हो। यस्तो कुराहरूमा चाहिँ राज्यको हुती भन्छन् नि, हुती र क्षमता कम्तीमा अरू केही काम गर्न सक्दैनौ, गलत काम गर्न डन्डा त चलाऊ यार, राम्रो काम त गर्न सकेनौ, वातावरण बनाउन सकेनौ, डन्डा त चलाऊ नराम्रो काम गर्नलाई, त्यति भयो भने अरूले आँट गर्दैन नि भन्ने एउटा रिक्वेस्ट हो। एउटा पब्लिक, एउटा सर्वसाधारण, एउटा नागरिक भएको हुनाले यो मेरो व्यक्तिगत कुरा हो, तर त्यो त्यति आशा राख्नु धेरै हुन्छ जस्तो लाग्दैन मलाई है। अब जाउँ यो म्यानुपुलेटेडहरू स्टेटमेन्टहरू किन म्यानुपुलेटेड भइराखेको छ भन्ने केही कुराहरू सतहमा आएका छन्। यसको कारण के हो भनेदेखि पहिलो कुरा त साइकोलोजिकल फेनोमेनन। कम्पनीहरूलाई जो हिजो हामी नम्बर 1 ब्याङ्क थियौँ, नम्बर यो थियौँ, नम्बर ऊ थियौँ, यति पर्सेन्ट उति पर्सेन्ट होइन गरेका थियौँ, उनीहरूलाई अहिले कोभिडको कारणले गर्दा अप्ठ्यारो परिस्थितिमा आफ्नो फाइनेन्सियल स्टेटमेन्टमा धेरै ठुलो चेन्जेस देखाउनु छैन। मेरो अवस्था खस्कियो भनेर देखाउनु पनि गाह्रो छ। कतिपयलाई चाहिँ यो निहित हिसाबले अलिकति सेयर मार्केट घटिदिए पनि हुन्थ्यो भन्ने खालको चाहना पनि छ जस्तो देखिन्छ यो फाइनेन्सियल स्टेटमेन्टमा गरिएका म्यानुपुलेसनहरू हेर्दाखेरि। कसैलाई अनपेक्षित बढाउने चाहना, कसैलाई अनपेक्षित घटाउने चाहना फाइनेन्सियल स्टेटमेन्टमा त्यो देखिन्छ। अब अहिले अलिकति डिप एनालाइसिस गर्नुभयो भने बैङ्कहरूको कोभिड यस्तो भयो, अप्ठ्यारो अवस्था छ, तर कुनै पनि न कुनै बैङ्कको, न कुनै माइक्रो फाइनेन्सको, न फाइनेन्सको, न डेभलपमेन्ट बैङ्कको स्थिति साह्रै घस्केर खस्केर आएको कहीँ देख्नु भएको छ फाइनेन्सियल स्टेटमेन्टमा? छैन। कोभिडको कारणले अर्थतन्त्र खत्तम हुँदै जाने, बैङ्कको चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू राम्रो राम्रो हुँदै जाने कसरी? यो डाइभर्जेन्स जुन आएको छ नि, यो कसरी आयो भन्दाखेरि बैङ्कहरूको लोनहरू रिसेड्युलिङ भइराखेको छ। बैङ्कहरू यसै पनि रिसेड्युलिङ गर्न माहिर हुन्छन्। नन पर्फर्मिङ लोन कम देखाउनको लागि आउनुहोस् न हजुर, ब्याज मात्रै भयो भने तिर्नुहोस्, अनि यो लोनलाई रिन्यू गरेर जानुहोस्, अनि त्यसपछि तपाईँको लोन रिन्यू भइहाल्छ, हामीले प्रोभिजन राख्नु पर्दैन, हाम्रो फाइनेन्सियल पिक्चर राम्रो हुन्छ भनेर नर्मल कोभिड नभएको बेलामा त बोलाइ बोलाइ त्यसो गर्ने, जसलाई ब्याङ्किङको टर्ममा एभरग्रिनिङ गर्ने भनेर भनिन्छ, त्यस्तामा माहिर हाम्रा ब्याङ्कहरू। अब कोभिड त के खोज्छस्, कोही के के जाति भने जस्तो भएको छ। अनि राष्ट्र ब्याङ्कले यो कठिन परिस्थितिमा भोलि धेरै सार्वजनिक हिसाबमा प्यानिक आउला, जनताहरूमा धेरै प्यानिक आउला भनेर उसले आँखा चिम्लिदिइराखेको छ। जुन एउटा नियामकीय निकायले कुनै बेलामा अलिकति लुपहोल टाइट, कुनै बेलामा अलिकति आँखा चिम्लिनु पनि पर्छ, यदि समग्र अर्थतन्त्रमा त्यसको रिफ्लेक्सन राम्रो जान्छ भने। बेसिक गभर्नेन्सको कुरामा कम्प्रोमाइज नगरिकन राष्ट्र ब्याङ्कको तहबाट त्यही कामहरू भइराखेको म देख्छु। त्यो हुनु यो बेलामा एउटा मोटिभेसन त चाहियो नि होइन, त्यो हिसाबले हुनु ठिक देख्छु। अहिले लोनहरू धेरै रिसेड्युलिङ भइराखेका छन्। माइक्रो फाइनेन्स पुग्ने ठाउँमा विकास ब्याङ्क र वाणिज्य ब्याङ्कहरू पुगिराखेका छन्। लोन खोसाखोस छ, अनि यतिसम्म कि आधार दरभन्दा बेस रेटभन्दा तल पनि केही लोनहरू प्रभावित भएका छन्। अब बेस रेट भनेको मानौँ कसैको बेस रेट 6% रहेछ, उसले 3% मार्जिन जोडेर स्प्रेड जोडेर 9%मा लगानी गर्छ भने 6%मा लगानी गरिदिने, 5.75मा लगानी गरिदिने लोन खसाखस गरेर, किनकि एउटा पोइन्ट थियो लिक्विडिटी फालाफाल थियो। जुन बेलामा अगाडि कोभिडको पहिलो लकडाउन सुरु भयो त्यो बेलामा लिक्विडिटी फालाफाल छ। अहिले त्यस्तो अवस्था छैन साथीहरू, लिक्विडिटी क्रन्च भएको छैन।
क्राइसिस भएको छैन, तर पहिला जस्तो फालाफाल पनि छैन। त्यसकारण यो लोनहरू रिसेड्युलिङ गरेर फल्स रूपमा क्लिन ब्यालेन्स सिट, राम्रो ब्यालेन्स सिट चाहिँ आइरहेको छ, तर त्यो चाहिँ फल्स क्लिन हो। त्यसलाई नियामक निकायले साँच्चीकै टाइट गरिदियो, हलुवा टाइट गरिदियो भने त्यसको अवस्था धेरै फरक हुन्छ। त्यो भएर पनि ब्यालेन्स सिटलाई यसै फल्स क्लिन देखाउन पाइरहेको छ, त्यसमा अलिकति म्यानुपुलेटेड गरेर पनि निकाल्ने चलन आउन थालेको जस्तो लाग्यो होइन। त्यो ठ्याक्कै त भन्न सकिँदैन, तर केही चाहिँ क्यालकुलेसन नै गरेर, अङ्क नै क्यालकुलेसन गरेर हेर्दाखेरि त्यो देखिएपछि त भन्नु पर्यो। अर्को कुरा, बैङ्क तथा वित्तीय संस्थाहरू अहिले एनएफआरएस स्ट्यान्डर्डमा रिपोर्ट प्रकाशित गर्छन्। एक्रुड इन्ट्रेस्ट, बैङ्कहरूको त खास मेन आम्दानी भनेको त ब्याजै हो, लोन दियो ब्याज लियो होइन। त्यो कमाइ नाफा कमाइ सकियो, जस्तो समय पुगेपछि त ब्याज पाक्यो नि त होइन, बैङ्कले लिन पाउने कानुनी हक त भयो, तर क्यास फ्लो त भएको छैन, ल्याएर बुझाएको त छैन। त्यस्तो अवस्थामा पनि त्यसलाई पनि इन्कममा चाहिँ राख्न पाउने भनेर मानिदियो। सरकारको पनि त्यसमा स्वार्थ छ, इन्कममा राख्न पाउने भनेपछि त प्रफिट बढ्यो, प्रफिट बढ्ने बित्तिकै सरकारले पाउने ट्याक्स त उही नगदा नगदी आयो, सरकारलाई पनि कर, त्यो पनि हो। र फाइनेन्स त्यो राख्न दिएन भने अहिले धेरैको लोन चाहिँ बिग्रिन सक्ने होइन, अनि ब्याजहरू रिकभरी नहुने, लोनहरू रिकभरी नहुने अवस्था भएको हुनाले ठिक छ त्यसलाई इन्कममा देखाऊ, तर डिस्ट्रिब्युटेबल प्रफिटमा चाहिँ नदेखाऊ है भनेर भन्ने व्यवस्था आयो। जसले गर्दा तपाईँले हेर्नुभयो भने नाफा एकदम धेरै, इपिएस एकदम धेरै, तर साँच्चीकै वितरण योग्य नाफा, वितरण योग्य नाफालाई त क्यासै आउनु पर्यो पहिलो कुरा। अर्को कुरा स्ट्याटुटरी रिजर्भहरूमा पनि जानुपर्ने पैसाहरू राख्नै पर्छ, अनि राखेर जब नेट बस्छ त्यो मात्र सेयर होल्डरलाई बाँड्ने पैसा हुन्छ, त्यसलाई डिस्ट्रिब्युटेबल प्रफिट भन्छौँ। भनेपछि ब्याज चाहिँ इन्कम देखियो बुक्स अफ एकाउन्ट्समा, तर त्यसलाई एडजस्टमेन्ट कहाँ गर्नु पर्यो, एडजस्टमेन्ट गरेर डिस्ट्रिब्युटेबल प्रफिटमा चाहिँ देखाउनु भएन, किनकि पैसा आएको छैन, नआएको पैसालाई आम्दानी मानेर फेरि सेयर होल्डरलाई डिभिडेन्ड दिन थाल्यो भने त त्यो त डुब्छ त्यो कम्पनी। त्यसो भएर डिस्ट्रिब्युटेबल प्रफिट हेर्नु भने साह्रै कम, तर आम्दानी हेर्नु हो भने बढी। यो सबै यो कडी एकाउन्टिङको कडीहरू जोडिएर चाहिँ समग्र रूपमा भन्ने हो भने अलिकति क्यामोफ्लोजिङ टाइपको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट ब्यालेन्स सिटहरू पब्लिसहरू भइराखेका छन्। र त्यो कुरालाई हामी सेयर होल्डरहरूले, सेयर मार्केटमा काम गर्ने मान्छेले राम्रोसँग बुझ्नुपर्छ। जसको डिस्ट्रिब्युटेड प्रफिट कम छ त्यसको हामीलाई के इम्प्याक्ट पर्छ त भन्दा, हामीले इपिएस त पहिलासम्म इपिएस हेरेर एउटा काम गरिरहेको थियौँ, अब इपिएस त छँदै नै छ, इपिएसमा भएको भोलि त्यो नआएको आम्दानी नआएको ब्याज अब सधैँको लागि डुब्यो भन्ने होइन, त्यो त उठाउला कम्पनीले, ब्याङ्कले पनि त्यसै किन छोड्छ र, उठेन भने घरबारी लिलाम गरेर नै उठाउँछ, त्यो उसको कुरा छँदै नै छ, उठाउनु पनि पर्छ, किनकि धेरै पब्लिकहरूको पैसा लगानी भएको हुन्छ ब्याङ्कमा डिपोजिटको रूपमा, सेयरकै रूपमा। तर आज नै यही आर्थिक वर्षमा नै डिभिडेन्ड पाउने आशा जसरी हामीले पहिला इपिएस हेरेर राख्थ्यौँ, अब त्यो मात्रै हेरेर राख्न मिल्दैन। इपिएस प्लस डिस्ट्रिब्युटेड प्रफिट दुइटैको कम्बिनेसन गरेर मात्रै त्यो कम्पनीको स्ट्रेन्थ कति छ भनेर बुझ्नुपर्ने भयो। त्यो चाहिँ हामीलाई पार्ने इम्प्याक्ट चाहिँ यस्तो हो। र यसरी फल्स क्लिन ब्यालेन्स सिटहरू आउँदै जाँदा, म्यानुपुलेटेडहरू आउँदै जाँदा हामी आफैले आफै सतर्क हुनु पर्यो, आफैले नै बुझेर यो कम्पनीको स्ट्रेन्थ यो छ, यसमा एडजस्टमेन्ट यति हुन्छ, यो फल्स क्लिन हो, यो चाहिँ राम्रो गुड क्लिन हो, तब हामीले नै विचार गर्न सक्ने लेभलमा पुग्यौँ भने मात्रै हामीले आफ्नो इन्भेस्टमेन्टको सेक्युरिटी गर्न सक्छौँ। नत्र पुराना खालका ट्र्यापहरू, जालहरू आफ्नो ठाउँमा छँदै थिए, अब यी नयाँ खालका जालहरू, एकाउन्टिङ जालहरू फेरि क्रिएट भएर आइरहेका छन्। र यसले गर्दा यसरी गर्दाखेरि भोलि क्यास क्रन्च पनि हुनसक्छ। जस्तो अघि नै मैले भने, एक वर्ष अगाडि जसरी यो लिक्विडिटी फालाफाल थियो, अहिले छैन, ठिक्क अवस्थामा छ, टाइट पनि छैन, फालाफाल पनि छैन। तर सरकारले कोभिडको कारणले गर्दा पुँजीगत खर्च गर्न नसक्ने, ठुला ठुला आयोजनामा गर्नुपर्ने खर्चहरू गर्न सकेन भने सरकारसँग भएको पैसा जुन अहिले 5 खरब 6 खरब कति थन्केर बसेको छ त्यो मार्केटमा नआउने, सरकारले खर्च गर्न नसक्ने, बैंकिङ प्रणालीमा त्यो पैसा नआउने, अनि बैंकसँग भएको पैसाहरू चाहिँ नउठेको इन्कमलाई पनि आम्दानी मानेर ट्याक्स चाहिँ तुरुन्तै तिर्नुपर्ने, फेरि उल्टै क्यासको फ्लो चाहिँ फेरि सरकारतिरै जाने, ट्याक्स तिर्ने भनेको सरकारतिरै क्यासको फ्लो हुने हो भने यो दुईटा कुराको ऱ्याङठ्याङ मिल्यो भने निकट भविष्यमा यो अलार्मिङ साइन चाहिँ के छ भने लिक्विडिटी क्राइसिस पनि हुनसक्छ, त्यो सम्भावना त्यो पनि छ।
अब त्यो भयो भने के हुन्छ हामीलाई थाहा छ, लिक्विडिटी क्राइसिस भयो भने ब्याज दर बढ्छ, इन्टर ब्याङ्क लेन्डिङको ब्याज दर बढ्छ, सबै ब्याज दरहरू अब एनआइसिएल त बढाउनै थालिसक्यो, अस्तिको पटकमा बढाउनु त बढायो, फेरि धुरी चढ्ने गरी बढाएर त्यहाँ झन्डै कारबाहीमा पनि परेको थियो, हामीले त्यो न्युज पनि उठाएको थियौँ होइन। अब त्यो मैले एउटा अमुक कुनै एउटा कम्पनीको मात्रै कुरा गरेको होइन, ओभरअल रूपमा मार्केटमा लिक्विडिटी टाइट भयो भनेदेखि ब्याज दर बढ्छ, ब्याज दर बढ्यो भने मार्जिन लेन्डिङ पनि बढ्छ। जब ब्याज दर बढ्छ अनि मान्छेहरूले मार्जिन लेन्डिङ लिएर सेयर, अहिले त धेरै ठुलो पोर्सन त मार्जिन लेन्डिङ लिएर पनि त सेयर बजारमा आइरहेको छ नि, त्यो घट्छ। त्यो घट्ने बित्तिकै सेयरमा को चाहिँ बाइङ घट्छ, उल्टै मान्छेहरूलाई लोन तिर्न पर्ने क्राइसिसहरू हुन्छ, लोन तिर्नु पर्दा मान्छेहरूले सेल गर्न थाल्छन्, सेलिङ प्रेसर आउँछ र समग्र नेप्से र कम्पनीका सेयर प्राइसहरू घट्न जान्छ होइन। हामीलाई सेयर मार्केटमा चाहिँ लिक्विडिटी टाइट भयो भने मार्केट एक हिसाबले घट्छ, मार्केट घट्यो भने हाम्रो पोर्टफोलियोलाई पनि असर गरिहाल्छ। यसरी हामीले बटम डाउन एप्रोच गर्दै ल्याउँदाखेरि मोनिटरी पोलिसीका कुरा, राष्ट्र ब्याङ्कका कुरा, यो फाइनेन्सियल स्टेटमेन्टहरू, त्यसले समग्र अर्थव्यवस्थालाई कसरी प्रभाव पार्छ र हामीलाई कसरी प्रभाव पार्छ भन्ने कुरा हामीले त्यसरी कडी लिङ्कहरू जोड्न सक्छौँ। अनि हेर्नुहोस् त, त्यही अघिको कुराको एक्सटेन्सन हो यो। बैङ्कहरूको लोनहरू एकदम लो कस्टमा, किनकि लोन खोसाखोस भयो बिचमा एकचोटि, अनि लो इन्ट्रेस्ट रेटमा लोनहरू फ्लो भयो हुन थाले, केही सबै त होइन, केही होइन, लिक्विडिटी छ भन्दै अरूको लोन खोज्दै, राम्रो होस् नराम्रो होस्, म नै संलग्न भएको एउटा कुनै कम्पनीमा एउटा ब्याङ्कले, कमर्सियल ब्याङ्कले 25 करोड लोन दिइराखेको थियो, तर अर्को विकास ब्याङ्कले 30 करोड दिन्छु भनेर खोसेर लग्यो, त्यो पनि उस्तै उस्तै ब्याज दरमा। अब कमर्सियल ब्याङ्कको ब्याज दर र विकास ब्याङ्कको ब्याज दर अलिअलि फरक त हुन्छ 1-1.5%को, तर उस्तै उस्तै ब्याज दरमा। त्यो चाहिँ के हो भने लोन खोसिएको हो र लो इन्ट्रेस्टमा लोनहरू एक्सटेन्डेड भइरहेको अवस्था हो। मैले एउटा आफ्नो कम्पनीको उदाहरण मात्रै भने, त्यस्तो धेरै हुनसक्छ देशैभरि। अनि नन अपरेटिङ प्रफिट मेकिङ टेन्डेन्सीहरू बढेको छ। त्यो भनेको के भनेदेखि नर्मल हिसाबले त ब्याङ्कले ब्याजहरू कमाउन सकेन, तर फी बेस्ड इन्कमहरू बढी गर्ने, कन्सल्टेन्सी बेस्ड कामहरू बढी गर्ने, सेयर मार्केटमा राष्ट्र ब्याङ्कले तोकेको भन्दा बढी पैसा लगाइदिने र बुल मार्केटमा प्रोफिट कमाएर प्रफिट बुकिङ गर्ने, बैङ्कहरूले वित्तीय संस्थाहरू पनि त्यो टेन्डेन्सी बढेर गएको छ। त्यसो गरेर केही विकास ब्याङ्कहरू, केही फाइनेन्स कम्पनीहरूको अस्वाभाविक अर्निङ पर सेयर तपाईँहरूले देख्नु भएको होला, 51 अरे, 30 अरे। कमर्सियल ब्याङ्कहरूले 15-18 कमाउन हायतौबा भइराखेको बेलामा फाइनेन्स कम्पनीको 32 कसरी भयो, कसरी 50 भयो, विकास ब्याङ्कहरूको कसरी 50-51 इपिएस पुग्यो भन्दाखेरि यही non operating profit making tendency एक्टिभिटीहरू बढ्यो। र लिक्विडिटी मैले अघि भने जस्तै छेलो खेलोको अवस्था छैन, त्यसले गर्दाखेरि पनि ब्याज दर बढ्न सक्छ। ब्याज दर बढ्यो भने हामीलाई त्यसले असर पर्न सक्छ, मैले यो कुरा भन्ने हालेँ। ल साथीहरू, आजको न्युजहरू चाहिँ मैले यति 5वटा उठाएको थिएँ, म सरस्वती यसलाई ऱ्यापअप गर्छु। हरेक सन्डे हाम्रो हरेक अब आजबाट फ्राइडेसम्म लकडाउन नखुलेसम्म मन्डे टु फ्राइडे हाम्रो यो कफी टक हुँदै नै भइहाल्छ। त्यसपछि सटरडे चाहिँ हाम्रो फ्री सेसन हुन्छ, पैसा चाहिँ लाग्दैन, तर कम्पनी एनालाइसिस अन डिमान्ड हुन्छ। आइतबार हाम्रो पेड सेसन हुन्छ, त्यो चाहिँ कारोबारीहरूको लागि 500 रुपियाँ फी तिरेर आएपछि त्यसबाट कारोबारमा ह्यान्ड होल्डिङ गरेर एनालाइसिस लिएर कमाउन सक्ने साथीहरू यसमा आउनुहुन्छ। यसमा पनि बिस्तारै मान्छेहरू बढ्दै गइरहेका छन् र यसमा निकै बेनिफिसियल छ, निकै बेनिफिट भइरहेको छ भन्ने आइरहेको छ। तपाईँहरू पनि कोही नयाँ हुनुहुन्छ र कारोबार गर्दै हुनुहुन्छ भने सन्डेको पेड सेसनमा आउन सक्नुहुन्छ। फेरि मन्डे आउँछ, सन्डेपछि मन्डेदेखि फ्राइडे हाम्रो टक प्रोग्राम छँदै नै छ। हामीले यो सेयर मार्केटको बेसिक प्लस ट्रेनिङ चलाउँछौँ 3 दिनको, अस्ति भर्खर सकियो, अब 3 हप्ता पछाडि यो हुन्छ होला। हामीले गर्ने ट्रेनिङहरूको लिस्टिङ मात्रै गरेको। त्यसपछि अहिले हाम्रो यो सेयरको फन्डामेन्टल टेक्निकल एनालाइसिसको ट्रेनिङ चलिरहेको छ। ठुलो ग्रुप छ, 300 जना नै झन्डै हाराहारी। हुन त रोल ओभर भएका क्यान्डिडेटहरू पनि धेरै नै हुनुहुन्थ्यो हुन त, तैपनि ठुलो ग्रुपमा यो चलिरहेको छ। लगभग यो पनि ओभरबुक नै भएको जस्तो भयो। कम्तीमा 20-25 जना साथीहरूलाई हामीले सरी भनेर पठाउनु पर्यो ठाउँ नभएको कारणले। त्यसपछि हाम्रो 1 गतेदेखि जेठ 1 गतेदेखि 4 गतेसम्म यो जम्बो पेन्सन प्लान चलिरहेको छ। यो चाहिँ अपकमिङ ट्रेनिङ भएको हुनाले यदि कोही नयाँ हुनुहुन्छ भने लङ टर्म इन्भेस्टमेन्ट 15 वर्षसम्म आफूले काम गर्ने होइन, पैसालाई मात्रै काम गराएर 1 लाखको 10 लाख 10 टाइम्स कसरी बनाउने आफ्नो इन्भेस्टमेन्टलाई एउटा लिमिटेड ठाउँमा है। फेरि म 10 लाख लगाएर करोड बनाउँछु भन्ने होइन, 3 लाख रुपियाँसम्म यसले पर्फेक्टली काम गर्छ। 3 लाखलाई 30 लाख एउटा व्यक्तिको घरमा 4 जना हुनुहुन्छ भने 30 चौको 120, 1 करोड 20 लाख हुनसक्छ। 15 वर्ष पछाडि तपाईँ हामी सेयर मार्केटमा काम गर्दै गरौँ, अन्य उद्यम धन्दाहरू गर्दै गरौँ, तर त्यो उद्यम धन्दा राम्रोसँग फस्टाएनछ, सेयर मार्केटले पनि राम्रो गरेनछ भने 15 वर्ष पछाडि एउटा पेन्सनको फन्ड यही स्किमले ल्याएर दिन्छ। जम्बो पेन्सन प्लान भन्ने मेरो कपिराइट भएको यो प्रोडक्ट हो। यसमा अरूले काम गर्न पाउँदैन, अरूले ट्रेनिङहरू चलाउन पाउँदैन र यो चाहिँ एकदमै एक्साइटिङ खालको छ। तपाईँहरू कसैलाई यसमा इन्ट्रेस्ट छ भनेदेखि चाहिँ च्याट बक्समा इन्ट्रेस्टेड फर हाइब्रिड ट्रेनिङ भनेर लेख्नु होला र आफ्नो मोबाइल नम्बर र इमेल आइडी छोडिदिनु होला। यसको नर्मल 4 दिनको फी चाहिँ 2500 रुपियाँ हो, तर अहिले तपाईँहरूले इन्ट्रेस्ट सो गर्नुभयो, लेख्नुभयो भने धेरैजना साथीहरूले पहिले लेखिसक्नु भएको छ, मसँग नोट छ, त्यो पहिला लेखिसक्नु भएको साथीहरूले परेन। कोही नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूले च्याट बक्समा इन्ट्रेस्टेड फर हाइब्रिड भनेर मोबाइल नम्बर र इमेल आइडी दिनुभयो भने हामी कन्ट्याक्ट गरौँला। यसको ब्युटी भनेको चाहिँ न्यूनतम भन्दा न्यूनतम रिस्कमा अधिकतम भन्दा अधिकतम प्रतिफल। तपाईँहरूले 1 लाखको 10 लाख कुनै पनि ब्याङ्क वित्तीय संस्थाले केही गरी पनि तपाईँले बनाउन सक्नुहुन्न, तर यो स्किमबाट बनाउन सक्नुहुन्छ। त्यो पनि पैसा कसैलाई जिम्मा लाएर होइन, आफ्नो पैसा आफ्नै कन्ट्रोलमा राखेर यस्तो ठाउँहरूमा पार्क गर्ने, यस्तो इन्भेस्टमेन्टहरूमा लगाइदिने कि त्यो पैसाले त्यसलाई ब्याजको स्याज, स्याजको त्याज, त्याजको ढ्याज, ढ्याजको प्याज गरेर तपाईँलाई 1 लाखको 10 लाख बनाएर दिन्छ। पैसाले नै काम गरेर, तपाईँले खासै केही पनि काम गर्नु पर्दैन। त्यो स्किल चाहिँ हामी 4 दिनमा सिकाउँछौँ, त्यो ट्रेनिङ हो। यदि कसैलाई इन्ट्रेस्ट छ भने भन्नु होला। ल साथीहरू सबैलाई धन्यवाद। म एकचोटि अब यहाँ हात उठेको साथीहरूलाई बोल्न दिने, अब इन्टरेक्सन सुरु गरौँ। एकजना साथीको हात उठेको छ, ल बोल्नुहोस्। केएस सर नमस्कार।
हजुर नमस्ते सर। नमस्ते सर, यो सरले अघि डिस्ट्रिब्युटेबल प्रफिट भन्नुभयो होइन सर? अनि त्यो हाम्रो स्मार्ट वेल्थमा हाम्रो यो यसमा सफ्टवेयरमा देखिँदैन, कसरी हेर्ने होला?
छैन, त्यो चाहिँ तपाईँहरूले छुट्टै अलिकति रिसर्च गर्नुपर्छ। हरेक कुराको जवाफ स्मार्ट वेल्थ प्रोमा हुँदैन सर।
अनि त्यो कसरी क्यालकुलेसन गर्ने सर? म अलिकति बिर्सिएको भएर।
त्यो रिपोर्टमा हेर्ने, रिपोर्टमा गएर तपाईँको पहिला प्रफिट हुन्छ, अनि कम्प्रिहेन्सिभ प्रफिट हुन्छ, अनि कम्प्रिहेन्सिभ प्रफिटमा पनि एडजस्टमेन्ट गरेर डिस्ट्रिब्युटेबल प्रफिट भनेर ल्याएको हुन्छ, एउटा टेबल नै हुन्छ। अनि लास्टमा दिएको डिस्ट्रिब्युटेबल प्रफिटलाई देखाउनु होला, हेर्नु होला। ल मैले यतापट्टि अब फेसबुकको साथीहरूसँग मैले अब लाइभ इन्टरेक्सन गर्न नसक्ने भएको हुनाले उहाँहरूलाई फेसबुकमा आउनुहुने साथीहरूलाई हार्दिक धन्यवाद भन्दै विनम्रतापूर्वक नमस्कार भन्दै मैले बिदा गर्छु। तपाईँहरूको कमेन्टहरू मैले पछि आएर हेरिराखेको हुन्छु। जुमको साथीहरू हामी एकछिन इन्टरेक्सन गर्छौँ, फेसबुकको साथीहरूलाई मैले बिदाई गर्छु। हस् त फेसबुकको साथीहरू धन्यवाद, सबैको जय होस्, नमस्कार, पछि भेटौँला है त। हस्।